सुशासन भन्छौँ, म चाहिँ त्यसलाई असल शासन व्यवस्था भन्छु। त्यो राजकाज हो, कसले कसरी यो शब्दको निर्माण भयो मलाई थाहा छैन, तर यो सुशासन र भ्रष्टाचार जुन विषय जेनजीले उठाएको छ र जुन विषयलाई हामी अहिले सरकारसम्म उठाउने प्रयत्न गर्दैछौँ, यी चाहिँ दुईटा यस्ता जेलिएका र जोडिएका विषयहरू हुन्, एकअर्कालाई छुट्याउनै सकिँदैन। भ्रष्टाचार बढ्यो भने सुशासन कमजोर हुन्छ, शासन व्यवस्था कमजोर हुन्छ, फितलो हुन्छ। शासन व्यवस्था कमजोर हो भने भ्रष्टाचार बढ्छ। यी यति जोडिएका जेलिएका शब्द हुन्। त्यसकारण यसलाई हामीले शासन व्यवस्थामा सुधार, राजकाजमा सुधार, यसको पद्धतिमा सुधार भनेर भन्यौँ भने भ्रष्टाचार पनि त्यसभित्र सम्बोधित हुन्छ, त्यसभित्रै पर्छ, त्यो एजेन्डामा पर्छ। तर यो शासन व्यवस्थामा सुधार भन्ने कुराले कहिले पनि प्राथमिकता पाएन। किन प्राथमिकता पाएन भने हाम्रो राज्य जहिले पनि मैले जान्दादेखि चाहिँ यो राज्य कमजोर राज्य हो, विक स्टेट, कमजोर राज्य। यसका संस्थाहरू कहिले बलिया भएनन्, यसको सञ्चालकहरूमा स्थिरता भएन, यसले जनतालाई आश्वस्त बनाउन सकेन। त्यसो हुँदाखेरि हाम्रो राज्य कमजोर राज्य भइरह्यो। अब कमजोर राज्यको मापन विधिबाट हेर्ने हो भने नोम चोम्स्की जस्ता विद्वानहरूले त के भन्छन् भने नेपाल असफल राज्य हो, फेल्ड स्टेट। म चाहिँ असफल राज्य भन्दिनँ, अझै पनि कमजोर राज्य भन्छु। पञ्चायतकालमा कमजोर राज्य किन भन्थ्यो? राजाहरूले नै भन्थे, ए प्रजातन्त्र उपभोग गर्न सक्ने जनता सक्षम भइसकेका छैन भनेर राजाको स्वीकारोक्ति थियो कि यो राज्य कमजोर राज्य हो भन्ने। बहुदल आएपछि राज्यलाई अझ कमजोर बनाउन थाले। राज्यलाई बलियो बनाएर प्रजातन्त्रको लाभांश जनतालाई दिलाउने, गरिब जनताले त्यसको लाभ दिलाउने पट्टि नलागेर उनीहरू आफ्नो स्वार्थको निम्ति संस्थाहरू कमजोर बनाउँदै लगे। एउटा सेना बाहेक हेर्नुहोस् न, अदालत, अब वाचडग संस्थाहरू, महालेखा परीक्षाको विभाग, अख्तियार, एउटा लोकसेवा छोडौँ, त्यो बाहेक सबै संस्था, कर्मचारी तन्त्र, त्यसपछि पुलिस, यो सबैलाई कमजोर बनाए। कमजोर राज्य झन्झन कमजोर भयो। जुन राज्यमा जनता आफूले सुरक्षित अनुभव गर्दैन, जुन राज्यमा म केही गर्छु भन्ने उमेर पुगेको मान्छेलाई विश्वास हुँदैन र राज्यले मलाई संरक्षण गर्छु भन्ने सोच्दैन, र जुन राज्यमा विधिको शासन हुँदैन त्यो राज्य असफलै राज्य हो, कमजोरै राज्य हो। त्यसो हुँदाखेरि त्यो मापनले हाम्रो राज्य कमजोर छ। अब यो कमजोर राज्यलाई बलियो बनाउने भनेको शासन व्यवस्थामा सुधार ल्याएरै हो। त्यसकारण जुन अभियान सुरु गर्नुभएको छ, यो फेरि अलिकति यहाँहरूलाई त भ्रम छैन होला, तर धेरैलाई के भ्रम देख्छु भने सरकार र शासन व्यवस्था एउटै हो भने जस्तो देख्छु। यी दुईटा अलग अलग, बिल्कुल अलग अलग। गभर्मेन्ट र गभर्नेन्स यी दुईटा अलग अलग कुरा हुन्। शासन व्यवस्थामा सरकार एक्लो नायक हुँदैन। जनता, नागरिक समाज, निजी क्षेत्र, सबै सरोकारवालाहरूको हक हुन्छ त्यहाँ। अहिले साबिकको राजनीति शास्त्रको सार्वभौम सत्ताको अथवा सार्वभौमिकताको परिभाषा फेरिएको छ। पहिले भन्थे सार्वभौम हुनु भनेको के हो त भनेर भन्दाखेरि right to elect and depose government भन्थे। जनताले सरकार पनि बनाउँछ, सरकार फ्याँक्छ पनि, त्यो चाहिँ हो। अब equal share holder of the nation, जनताको समान अंशियार, जति हक प्रधानमन्त्रीको छ यो मुलुकमा त्यत्तिकै हक मेरो पनि छ, त्यो हकको प्रत्याभूति मलाई गराउनु पर्यो, त्यो मेरो हक हो। त्यसकारण शासन व्यवस्था भनेको जनताको हकबाट निर्देशित हुन्छ र शासन व्यवस्थामा सुधार ल्याउने भनेको जनताको हक र सुविधासँग जोडिएको विषय हो। 2014मा इन्डियामा चुनाव हुँदा तपाईहरुलाई कतिको सम्झना छ, मोदीले एउटै नाराले चुनाव जितेको। त्यो नारा के थियो भन्नुहोस् त? त्यो नारा थियो मिनिमम गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स। थोरै सरकार, सानो सरकार, तर धेरै शासन व्यवस्था, जनताको घर दैलोमा सेवा सुविधाको प्रत्याभूति गर्ने, जनतालाई हरेक कुराको सुरक्षा दिने, प्रत्याभूति गराउने भन्ने उसको नारा थियो। त्यो नाराले जित्यो। हामीले पनि अहिले भन्दैछौँ, भ्रष्टाचार र सुशासनलाई जोडेर हेर्दा भन्दैछौँ कि गभर्नेन्स चाहियो, यो मुलुकमा गभर्नेन्स चाहियो। 2002मा मैले यो शब्द पहिले सुनेको। 2002मा यी वीरेन्द्र सभागृहमा सारा डोनरहरूको बैठक हुँदाखेरि वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्टले के भने, महिला थिइन् जापानिज, Mieko Nishimizu, Nepal is entrapped in ill governance. Nepal चाहिँ कुशासनको फन्दामा छ र it takes 10 years to recover from ill governance. 10 वर्ष लाग्छ भने मैले बोल्नुपर्ने कुरा, मैले भन्नुपर्ने कुरा मैले आँट गर्न नसकेको त्यो विदेशीले भन्दाखेरि मलाई एक किसिमले खुसी पनि लागेको थियो। तर धेरै मानिसहरूले यसले किन हाम्रो मुलुकमा आएर भनेर भने। अनि 2011मा त 10 वर्ष पुगिहाल्यो। मैले उसलाई एउटा इमेल पठाएँ, मिएको तिमीले 10 वर्ष भन्यौ, अबको 15 वर्ष पनि यो गभर्नेन्स चाहिँ हाम्रो प्राथमिक एजेन्डा हुन्छ। अब 26-27 को अहिले पनि, तर प्राथमिक एजेन्डा बन्नै सकेन। दशौं योजनामा एउटा खुट्टा, चारवटा खुट्टा राखेर चारवटा पिलर्सको योजना बन्यो, त्यसमा एउटा गभर्नेन्स, गुड गभर्नेन्स राख्यो। तर गभर्नेन्स पिलर होइन, गभर्नेन्स भनेको इन्फ्रास्ट्रक्चर हो। त्यो इन्फ्रास्ट्रक्चर भौतिक आधारशिला, सडक, जहाँ विकासको गाडी चल्छ, जहाँ सामाजिक न्यायको गाडी चल्छ, जहाँ सामाजिक विकासको गाडी चल्छ, त्यो आधारशिला निर्माण गर्नु पर्यो। यो खुट्टा निर्माण गरेर हुँदैन। यो विकासको प्राथमिक एजेन्डा हो। मैले निवृत्त हुँदा पनि, निवृत्त भएपछि पनि सुशासन पढाउने पनि सुशासन। त्यसो हुँदाखेरि सुशासनको एजेन्डा चाहिँ हाम्रो विकासको, कसैले सोध्यो हाम्रो विकासको नम्बर 1 एजेन्डा के हो त भनेर भन्यो भने त्यो सुशासन हो, असल शासन व्यवस्था हो। र यो असल शासन व्यवस्थाका विभिन्न आयामहरू पक्रेर सरकारलाई चनाखो बनाउने र नागरिक समाजलाई पनि आफ्ना हक अधिकारप्रति सचेत गराएर सरकारलाई दबाब दिने बनाउने यो काम जोखिमपूर्ण छ। तर यो काम जोखिमपूर्ण भए पनि ऋषिजीले आँट गर्नुभएको छ, त्यसैले म उहाँलाई बधाई पनि दिन्छु। सुशासनको एजेन्डा लिएर गाउँमा कसरी प्रवेश गर्न सकिन्छ, यो त राजकाजको विषय भनेको केन्द्रले गर्ने विषय होइन। सुशासन हरेक तहमा हुन्छ र सरकारको अनुपस्थितिमा पनि हुन्छ। र सरकारको अनुपस्थितिमा एकदमै राम्रो शासन व्यवस्थाको काम गरेको ज्वलन्त दुईटा उदाहरण दिएर म बिदा हुन्छु। भुइँचालो गएको थियो 72 सालमा, सिन्धुपाल्चोकमा म पहिले सिडिओ भएको नाताले त्यहाँ 2 दिनपछि गएँ। नानीहरू खेतमा, सानो नानीहरू खेतमा खेल्दै रहेछ। मैले भने यो यिनीहरूलाई कसले खान दिन्छ, कसले बस्न दिन्छ भनेर भन्दाखेरि उनीहरूले के भन्यो भने सरकार आएको छैन, तिमीलाई राहत दिएको छैन, छैन, कसले दिन्छ त? जसको घरमा अन्न पाच्छ त्यसले दिइरहेछ। हेर्नुहोस्, सुशासन छ, त्यहाँ शासन व्यवस्था छ, सरकार छैन, शासन व्यवस्था छ। अनि म जिल्लामा गएँ, सिडिओ साहब त त्यो आएको रासनको कति आयो भनेर लगत राखेर बसिरहनु भएको छ। त्यो जनतालाई कहिले पुग्ने? सरकार नपुगेको ठाउँ पनि शासन व्यवस्था पुगेको छ। हो, त्यहाँनिर अलिकति नेतृत्व दिन सक्यो भने शासन व्यवस्था चाहिँ बढी लाभदायक हुन्छ गाउँघरमा। अर्को मैले देखेको माओवादी द्वन्द्वको बेलामा रुकुम गएको थिएँ, द्वन्द्वको बेलामा टक्सेरा गएँ। टक्सेरामा जाँदा महिला, अलि उमेर पनि गइसकेको ढल्केको महिला र सानो बच्चाहरू मात्रै थिए। अब त्यतिखेर अलि उमेर पुगेको पैसावाल काठमाडौँ, उमेर पुगेको अलि थोरै पैसावाल जिल्ला सदरमुकाम, सरकार आफैले सरकार विहीनता बनाएको थियो। पुलिस चौकीहरू सदरमुकाममा, गाविस सचिवहरू जिल्ला विकास समितिमा सरकार विहीनता थियो, तर काम चलाइरहेको थिए। कसरी काम चलायो त भनेर भन्दाखेरि स्कुलको शिक्षक जान्छ सदरमुकाम, उसलाई लेखेर दिन्छौँ, पैसा दिन्छौँ, कति कापी कलम, कति कागती अथवा मुद्दाको यो पर्चा, त्यो सबै ल्याइदिन्छ, हामीलाई त काम चलेकै छ। हेर्नुहोस् त, काम चलेको शासन व्यवस्था त त्यहाँ छ नि, सरकार छैन। हो, त्यो शासन व्यवस्थामा हामीले सरकारको उपस्थिति गराउनु पर्यो। अब सरकार तिमी बाध्य भएर यो शासन व्यवस्थाको नेतृत्व गर। जनताले आफै स्वशासित मात्रै भएर बसेर चल्दैन, यो स्रोत र साधनले चल्दैन। अहिले जेनजीको साथीहरूले भन्नुभयो नि, मुस्कान र कविता थापाले भन्नुभयो, उहाँहरूलाई पनि अहिले जेन एल्फाले हेरिराखेको छ। मेरो 13 वर्षको नातिले सोध्छ प्रश्न। अब जेनजी रिडन्डेन्ट हुँदै जाँदैछ, जेन अल्फा आउँछ, उसका असङ्ख्य उसका आकाङ्क्षा महत्वाकाङ्क्षाहरू छन्।
त्यसलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। अब अहिलेको मात्रै तत्काल मात्रै हेरेर होइन, 5 वर्ष 10 वर्ष पछि हेर्नु पर्यो र सम्बोधन गर्नु पर्यो। शासन व्यवस्थाले त्यो स्कोप दिन्छ क्या, 10 वर्ष पछाडि 15 वर्ष पछाडिको मुलुकको शासन व्यवस्थाको स्वरूप, त्यसको संरचना र त्यसले जनतालाई दिने लाभको आकलन गर्छ र त्यसको प्रक्रिया निर्धारण गर्छ। हो, त्यो काममा ऋषिजी खटिएर लाग्नु हो भने नेपालमा उदाहरणीय काम हुन्छ। र धेरै जेनजीकै साथीहरू अहिले स्कुल जाने यो उमेर पुगेका जेन अल्फाका साथीहरू सबैसँग एक एक किसिमको महत्त्वाकाङ्क्षा छ। त्यो महत्त्वाकाङ्क्षाको व्यवस्थापन गर्ने अब सरकारले सक्दैन। महत्त्वाकाङ्क्षाको व्यवस्थापन गर्न नसकेको कारणले जेनजी आन्दोलन भएको त हो नि, युवाहरूको महत्त्वाकाङ्क्षाको। अब आउने पुस्ताको पनि त महत्त्वाकाङ्क्षाको सम्बोधन गर्नु पर्यो। त्यसकारण हामी यो सबै एजेन्डा एकीकृत एजेन्डामा काम गऱ्यौँ भने तपाईँलाई ठुलो सफलता मिल्छ। ऋषिजीसँग एउटा चरित्र के छ भने उहाँ छिट्टै एउटा ठाउँबाट अर्को ठाउँमा जाने, अर्को ठाउँबाट अर्को ठाउँमा जाने, अडिएर बस्यो भने त्यसलाई सफलतामा पुर्याउने, टुङ्गोमा पुर्याउने उहाँको जुन निरन्तरको लगन छ, त्यसले गर्दा यो अभियानले पनि सार्थकता लिएला भन्ने मैले विश्वास गरेको छु। तर मलाई सुरुमै के लागिराखेको छ भने, धेरै कुराकानी भयो, मलाई के लागिराखेको छ भने यो स्वतन्त्र नागरिक अभियान कति स्वतन्त्र छ र स्वतन्त्र भनेको एकदमै स्वच्छ सेरिन शब्द हो, यसको स्यान्क्टिटी छ। अब एक थरीले स्वतन्त्र स्वतन्त्र भने भरे आएर राजनीतिक दल खोलिदिए, अब ती स्वतन्त्र हुन् कि होइन त, जसले स्वतन्त्र हौँ भनेर राजनीतिक दल खोले। त्यस्तै चाहिँ नहोस्। स्वतन्त्र नागरिक अभियान यसले वास्तविक रूपमा स्वतन्त्र भएर नागरिकका कुराहरू सरकारसम्म पुर्याउने, सरकारलाई दबाब दिने र नागरिकहरूलाई सचेततापूर्वक सेवा सुविधा ग्रहण गर्न योग्य बनाउने। हाम्रो नेपाली समाज अलिकति नागरिक समाजदेखि थकित पनि छ। यसलाई चाहिँ एक किसिमको फटिग भनौँ न, रोशनावादीले भन्नुभयो, उहाँहरूसँग पुग्ने त 5000 आइएनजिओज एनजिओज भइसक्यो होला, त्योभन्दा पनि बढ्ता। मैले त 5000 कम्ती सङ्ख्या, कतिलाई त्यही कुरा भनिरहने, त्यो नागरिकहरूमा एक किसिमको फटिग छ। नयाँ ढङ्गले चेतना कसरी निर्माण गर्न सकिन्छ भन्ने ठुलो चुनौती छ। त्यो चुनौती ऋषिजीले बेहोर्न सक्नुहुन्छ र आँट गर्नुहुन्छ पनि जस्तो लाग्छ मलाई। अब म त मैले भनिहालेँ, म राजनीतिक मान्छे पनि होइन, त्यसैले राजनीतिक कुरा पनि जान्दिनँ र म एउटा रुखो पेसाबाट आएको हुनाले है त्यति रसिलो कुरा पनि गर्न सक्दिनँ। यहाँहरू सबैलाई धन्यवाद, विशेष गरी ऋषिजीलाई मलाई यो विषयमा बोल्न बोलाउनु भएकोमा धन्यवाद।